जस्तै भ्लग बनाएर हिँड्नु पर्यो, के के गर्नुपर्छ मैले?
बच्चाहरू खोज्न आएको,
केमा बाजे?
अब यो तिमीहरू जस्तै नेपाल वर्ल्ड टुर गर्नु पर्यो क्या, नेपाल भ्रमण गर्नु पर्यो, के गर्नुपर्छ सुरुमा?
बच्चाहरू खोज्न आएको।
के गर्नुपर्छ अब?
तपाईँ र म भेट्नुपर्छ, घोषसँग भेट्नुपर्छ भन्नु नि।
पैसा छप्प बोक्ने हिँड्ने, पैसा भएपछि जान सकिन्छ।
मसँग भेट्नु के भेना?
छप्प दुई चार मुठा पैसा बोक्ने, त्यसपछि लाग्ने बाटो।
कति जति चाहिन्छ नातिनी भन त, पैसा कति चाहिन्छ?
बाइकमा जाने त
बस आफ्नो आफ्नो भनौँ न।
अब त्यति नै ट्याक्कै त मैले कसरी भन्नु होइन? त्यो त कहाँ जाने हो, नेपालै भ्रमण गर्ने हो।
अब बल्दिनँ
म चाहिँ नेपाल भ्रमण गर्छु र ट्याक्कै यति खर्च लाग्छ मलाई थाहा हुन्छ त बाजे।
त्यो मुख टार्नु पर्छ
अनि तिमी अनुभवी छौ नि त, म त अब म पनि यस्तै गर्नु मन लाग्यो कि, अनि बाइक पल्टाउनु मन लाग्छ मलाई पनि।
बोल्ने बोल्दै छ
लाई एकछिन तपाईँहरू बोल्दै गर्नु है, मेरो अब यहाँ अलिकति काम।
ए म पुरा बोल्दै गर्नु भयो,
जाने हो नि त भोलि बिहान त अनि।
टिकटकै ऊ भइरहेछ होला सायद होइन?
कति त्यहाँ
बच्चा करायो?
लाइभ चाहिँ यो हुनुपर्छ क्या, भ्लगरहरूको जस्तो लाइभ हुनुपर्छ क्या।
बिचरा यत्रो बच्चा आएको।
ए अब भोलि त बिहानै, भोलि गएन भने
ओहो, यस्तो त झन्
अनि घोष दिदीको पनि त्यस्तै राम्रो लाइभ छ, अब घरभित्रै बसेर घोष दिदीको पनि एकदम राम्रो छ लाइभ चाहिँ होइन। उहाँहरूको लाइभ देखेर चाहिँ म आफै आमा हो कति त्यो दङ्गै पर्छु क्या यार, मेरो लाइफ किन यस्तो भएन भनेर क्या।
भाइ।
त्यो लाइभलाई चाहिँ यसरी मजाले होइन, अब मनमा त के छ तर हामीले देखे अनुसार उहाँहरूको चाहिँ मनबाट नै एकदमै प्रफुल्ल के, हँसिलो फसिलो एकदमै, त्यो मनमा कुनै त्यस्तो टेन्सनै छैन क्या। तर ममा चाहिँ एकदमै धेरै छ यार। दिदीको के छ?
भाइ होइन, यस्तो हो क्या, हेर्नु भेना भन्दा नि दिदी भन्नुहुन्छ। भेना म तपाईँले मलाई दिदी भन्नु, म तपाईँलाई भेना भन्छु ल।
होइन यस्तो हो। अनि पोखरा आएर अनि त्यतिकै भए होइन, भेना त सबै हो, तर अलिकति युनिक गरौँ भनेर अलिक एक्स्ट्रा दिउँ भनेर दिदी भनेको, तर दिदी भाइको सम्बन्ध नै एकदम राम्रो छ।
यो उज्यालो आउँछ होला लाइट यताले।
जाडो भएर मरे नि भगवान।
ओ बेबो, तिम्रो बाजेलाई सम्झाउ है, मलाई दिदी भन्दैछ यहाँ माथि।
होइन नातिनी, म अलिकति
तिमी त जहिले जिन्दगी भएर तरुनी हुन्छौ त।
हो यसरी।
Hi Susmita, सुस्मिताको नाम बिर्सिरह भने अस्ति भिडियोमा।
hi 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 hi.
सरी,
माया
जाडो भएर मर्न लागिसक्यो हामी त बाहिर।
जाडो धेरै छ।
अनि नातिनी अर्को को हो नि त अनि उनी अप्सरा फेरि?
उनी मेरी साथी हुन्, सिङ्गल हुन्,
सुस्मिता हो नि सिङ्गल छ
ए हो र?
सिङ्गल छिन् नि।
अनि तिमीहरू मिङ्गल मिङ्गल जाने अनि सिङ्गल किन लगेको त? मलाई खबर गर्नु पर्दैन? कस्तो नातिनी
बालुवा लगाएको क्या हलुवा।
बिचरालाई किन सिङ्गल लग्यो होला नि बिचरा।
मलाई सबैजना हलुवामा बालुवा भनेर पागल बनाइसक्नुभयो।
हो कि एक्लै यार।
ऊ त्यहाँ हिँड न, जाडो भइसक्यो।
हामी एकछिन आउँछौँ, यो को पनि जान्छ।
यहाँ हौ यहाँ।
डोल्पामा लास्टै जाडो छ, पोखरामा यति धेरै जाडो छ है, तेरो झन् कति धेरै जाडो होला है, धेरै गाह्रो छ, सक्दैन म त चिसोमा त। अनि घोष दिदी अहिले तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, डोल्पा जिल्ला।
नमस्ते
ए डोल्पाबाट हुनुहुन्छ, हजुर नमस्कार।
हजुर, डोल्पा जिल्लै होटल मर्मर।
नमस्ते।
अनि मजाले जे होस् हाम्रो भ्लगरहरूलाई चाहिँ एकदमै वार्म welcome गर्नु भएको छ होला, कस्तो लागिरहेको छ उहाँहरूसँग?
नमस्ते। म त चिन्दिनँ, को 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 आउनुभएछ? अनि
ए भनेपछि नेपालकै अब एकदमै प्रख्यात भ्लगरहरूलाई पनि चिन्दिनँ भन्नुहुन्छ?
हो नि, ठट्टा गरेको मैले बाबुहरू नानीहरूलाई किन नचिन्नु बच्चा बाबुहरूलाई नानीहरूलाई? बिचरा बिचरा कष्ट छ, दुःख छ, ठाउँ दुर्गम ठाउँ हो, बिचरा गाह्रो छ बच्चाहरूलाई। त्यही त नि।
भएन मर्न बिचरा।
होटल मर्मरमा हुनुहुन्छ सर।
ए अब हामी पनि आउँछौँ, उहाँहरू गइसक्नुभयो, अब घोष दिदी र म आउँछौँ है, दुई भावना, दुई बहिनी,
आइस
दुईजना हामी फेरि दुईजना आउँदैछौँ।
दुई भाइ,
आइस।
होटल मर्मर,
दुई भावना आउँदैछ, भावनाका छालाहरू।
होटल मर्मर भन्नुभयो है?
हजुर नानी,
हजुर
होटल मर्मरमा भेना हामीलाई एउटा रुम राखिदिनु ल आन्टी।
हुन्छ हुन्छ, हुन्छ।
ए मासी
एउटै बेड भएको नि, फेरि दुईटा बेड भएको नराखिदिनु ल।
होटल बुक गरिसक्नु है त।
हेर्नु
बेबो एउटा कुन अलिक हल्लिनेवाला बेड छ, अलिकति लचकदार आउनेवाला बेड छ, हेरिराख ल किरण भेना र मेरो लागि।
कति मात्यो कि हौ तिमी त।
मेरो नौ तिमीलाई त म गर्न चाहन्छु।
ए घोस्ट त अब त्यस्तै हो न अब।
म चाहिँ गएँ बाजे, जाडोले मरे, चार्ज पनि छैन अब।
ल बेबो हेरिरहेको छु,
ल ल त्यस्तो सुन, अब त्यो उताबाट आउने बेलामा मेरो सपमा छिरेर बिरौटा छिरेर अनि त्यस पछाडि त्यो चार्जै नसकिने ऊ लगेर जानुपर्छ ल।
गोइङ अन।
के हो चार्जै नसकिने चाहिँ?
ल भेना, भेनाको बेड
चार्जै नसकिने एउटा त्यो मसँग त्यो छ कि, अनि स्पेसल राखिदिन्छु तिमीहरूको लागि छिटो है।
ओके ओके, डोल्पामै छु म,
कति दिनपछि फर्किन्छौ?
भोलि फर्किने हो।
फोटो खिच्दैछ।
ए भिडियो बनाउनु भएको, म चाहिँ पोच दिएको छु।
ए ल ठिक छ त्यसो भए। एकचोटि मैले भेट्नै पर्ने छ क्या, एकचोटि चाहिँ भेट्नु पर्ने हो म चाहिँ होइन।
लु भेटौँला बिस्तारै, म मेसेज गर्छु पोखरा झरेपछि।
पोखरा आयो भने जसरी पनि।
अहिले म गएँ बाजे।
ल जाऊ जाऊ, अब घोष दिदी र म एक दुई चारवटा म्याच खेल्छौँ।
ल बेबो राम्रोसँग घुम्नु, भ्लगहरू हेरिरहेको छ। जे होस् बेबोहरू बेबो लड्या लडी छ, माया लगाएर आइरहेछ। आऊ म मलाई मालिस गरिदिन्छु। दाङ आऊ ल, आउँदै
भयो भयो, बाई बाई।
ए बुढा छँदैछन् नि मालिस गर्ने, तिमी नकराउ के
तिमी आउँदाखेरि म आउँछु कि तिम्रो खुट्टा मालिस गरिदिन आउँछु। भेना तपाईँ एउटा हलुवानी बालुवा कहाँ जाने तपाईँ भन्नु त, कहाँ जाने तपाईँ?
दिदी।
म मर्मर
यस्तो हो क्या, उनीहरू बुढाबुढी छन् अनि वहीँ मालिस गरिहाल्छ नि त। बुढाले बुढीलाई, बुढीले बुढालाई मालिस गरिहाल्छ नि त। अनि किन ऊ खासमा अझ त्यो मसाज त केटीले केटीलाई हुँदैन, केटीलाई केटाले गर्छ, केटालाई केटीले गर्छ क्या मसाज त खास।
त म तपाईँलाई गरिदिन्छु भने।
अस्ति म गएको थिएँ होइन, म त त्यो दिदी जस्तो लाग्छ आफ्नै दिदी, अनि त्यही भएर चाहिँ एकदमै त्यो भित्रैदेखि भावनाको छालहरू तरङ्गित भएर।
ओके भेना, भेना
यहाँमा कतिजना हो उता खै ट्याप ट्याप छैन, 146 जना साथीहरू कहाँ जानुभयो यार, यस्तो पनि हुन्छ यार। ल उठेर नाचौँ अब घोस्ट।
भेना ल भेना नाच्नु त हटाखटा मान्छे।
म नाच्ने होइन कि, म गीत गाउँछु। हैत्तेरी मैले गीत गाउने, घोस्टलाई नचाउने। आज त
झमझम पानी परेको रात भन्ने गीत गाउनु त भेना।
त्यो गाउँदैन म, तर त्यस्तै प्याटर्नको गीत गाउँछु ल।
त्यसै भुल भयो म भात। म दाङदेखि राणा चाहिँ तपाईँ पोखरा आएन भेना, म आउँछु अब, म पोखरा आउँदैछु। ल भेना झमझम पानी परेको रात त्यसै भुल
होइन होइन, झमझम पानी परेको रात भन्दा पनि त्योभन्दा खतरा त्यस्तो आउँदैन क्या मलाई फेरि।
भेना झमझम पानी परेको भेना
हेलो हेलो
भेना ल झमझम पानी परेको रात त्यही है भेना, अरू त हुनु नि भेना, म नाच्दैन है भेना।
हेलो हेलो, अलि चर्को बोलाउनु त दिदी।
हजुर भेना
ल
भेनाले मलाई दिदी लगाएर लगाइछ या भेना, भेनाको दिदी को हो? म भेनाको हो ऊ उता।
यस्तो एकजना भेना भए पो एकजना भेना बन्नु होइन गाइज। अब हजारौँजना भेना बनेर के फाइदा भयो, म त दिदी भन्छु
म त भेनै भन्नु हुन्नन्।
होइन त। जसलाई पनि अब भेना भन्ने, म एक्लै थिएँ भने चाहिँ म स्वीकार गर्थेँ होला, तर यहाँ धेरै भेनाहरू छन् क्या फेरि, त्यही भएर पो तनाव छ त जिन्दगानी।
पानी परेको रात त्यसो त भुल भयो म भात। केटीहरू कमेन्ट कुदाम त मजा आएन। दसवटा फुल कम्प्लिट गर्ने मायालुहरू पनि छैन रहेछ भेना, मेरो त गाह्रो छ हो। राणा
ओहो मेरो चाहिँ भएछ यार Magar Santosh, thank you so much है। अब चाहिँ के हुन्छ कि गाइज, हाम्रो साथीहरू कहाँ जानुहुन्छ त यार, म चाहिँ धेरै पछाडि आएको छु।
मेरो यहाँ मर्म होटल मर्मको बुकिङ भइसक्यो। भेना कहिले जाने भन्नु त?
जाउँला अब बिस्तारै जाउँला नि, समय मिलाएर है।
सानी र भेनाको डोल्पाको यार गिजब भइसक्यो।
उता छ नि फेरि हाम्रो कोरियनतिर होइन, कहाँ गयो त्यो?
राणाजी जाने तपाईँ? आउनु नि हो। ए राणाजीलाई पनि लाउनु।
Thank you Magar Santosh, thank you so much. अन्य साथीहरू खोइ त यार, तिरबल आइरहेको छ यार, यसो साथी बन्नु होला तपाईँ पनि। बुट्टे रुमाल भन्ने गीतलाई जोड्छु। यो हाम्रो घोषलाई एकचोटि उठेर नाच्नुपर्छ नि फेरि, मैले गाउँदा फेरि यस्तो मजा आउँछ कि। Thank you Regina, thank you so much. अरू खोइ त गाई, 17 सेकेन्ड बाँकी छ हामीसँग। Naveen thank you.